पत्रकार बन्धुहरू, तपाईँहरूले यो देशलाई बचाउनका निमित्त, यो देशको रक्षा गर्नका निमित्त अब तपाईँहरू पनि हामीसँग लाग्नुपर्ने हुन्छ।
नस्लवादीहरूको यो ध्वंसकारी त्यो निर्णयलाई पहिचानवादीहरू अब आउनु
गणतन्त्रको न्याय खोइ? हामीलाई चाहिँदैन गणतन्त्र, हामीलाई बरु प्रजातन्त्र देऊ, राजतन्त्र देऊ, गणतन्त्र चाहिँदैन जहाँ न्याय हुँदैन।
हामीलाई हाम्रो निर्दोष व्यक्ति भित्र हुनुहुन्छ, फसाउन पाइएन, उहाँको जिन्दगी ती सखाप पार्न पाइएन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो न्याय चाहियो।
न्याय चाहियो, फसाउन पाइएन।
हामी एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष भइसक्यो।
निर्दोषलाई फसाइयो, के कारणले फसाइयो? यो 9 वर्ष भइसक्यो, यो नेसनल इस्यु होइन, इन्टरनेसनल इस्यु जस्तो लाग्छ।
जस्तो सर्वोच्चले जुन खालको निर्णय गरेको छ र जुन खालको फैसला आएको छ, फैसलाप्रति तपाईँहरूको समर्थन हो?
हजुर,
फैसला जे आयो त्यो सही आयो भन्ने नै भयो होइन?
सही आएन, तर हामी सम्मान गर्छौँ, सर्वोच्चलाई सम्मान गर्छौँ, तर सर्वोच्चले गरेको यो निर्णय हाम्रो न्यायको लागि होइन, निर्दोषलाई फसाइँदैछ।
आएन,
यो निर्दोषलाई फसाइने सरासर यो राजनीतिक चाहिँ यो चाहिँ घटनाक्रमदेखि लिएर यो आन्दोलन हो। यो राजनीतिक कुराहरूलाई यो अन्तर्राष्ट्रिय दबाब छ यहाँ, यो अन्तर्राष्ट्रिय सेटिङ भइरहेको छ यहाँ।
हो,
विदेशी सेटिङमा चाहिँ रेशम चौधरीलाई निर्दोष मान्छेलाई फसाइँदैछ।
विदेशी सेटिङमा भन्ने तपाईँहरूलाई लाग्छ?
विदेशी सेटिङमा एकदम एकदम 200% कसको के म भन्न चाहन्न,
कसको योजना कसले लागिराखेको छ? किन त्यसमा राज्य पनि दोषी छ, अहिलेको वर्तमान सरकार दोषी
त्यो व्यक्ति को भन्ने हामीलाई थाहा छैन।
त्यो हामीलाई केही थाहा छैन। न्याय चाहियो हामीलाई। यो विदेशी सेटिङ भएको हामीले चाहिँ गर्छ,
तपाईँहरूको न्यायालयप्रति संशय हो?
हामी न्याय यो हामीलाई न्याय चाहियो। अब न्याय माग्न कहाँ जाने?
न्याय चाहियो।
सर्वोच्च अदालतले पनि निर्दोषलाई चाहिँ दोषी ठहराउँछ भने कहाँ जाने?
हामी त कानुनी रूपमा गइरहेको थियौँ नि त।
कानुनी रूपमा गएर
तपाईँसँग अलिकति कुराकानी गरौँ।
हजुर
यस
जस्तो अब तपाईँ पार्टीमा भर्खर भर्खर पनि प्रवेश गर्नुभएको छ, तपाईँलाई अहिले यो आएको फैसला कस्तो लागिराखेको छ?
हजुर, एकदमै गलत। एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9 वर्ष भइसक्यो होइन, कम्तीमा एउटा 10 वर्ष भइसक्यो।
बोलाउनु, सबैलाई बोलाउनु। अब
अब त हामी कानुनी रूपमा राम्रोसँग न्याय पाइन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ, तर पाएनौँ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ।
त्यो भनेको के गर्नुहुन्छ? सर्वोच्चको विरुद्ध तपाईँहरू जानुहुन्छ र न्यायिक देशमा बसिसकेपछि तपाईँ पार्टीको जिम्मेवार व्यक्ति के गर्नुहुन्छ तपाईँहरू?
अब हामी न्याय माग्छौँ, सडकमा उत्रिन्छौँ, न्याय माग्छौँ हामीले। हजुर, अब हामी हाम्रो आफ्नो माननीयज्यूको लागि हामी लड्छौँ र हामी सडकमा उत्रिँदैछौँ हामी।
जस्तो तपाईँहरूको भनाइ चाहिँ कस्तो के फैसला हुनुपर्थ्यो र के कहाँनिर कमजोरी भयो?
उहाँले न्याय पाउनु पर्थ्यो। एउटा निर्दोष व्यक्ति थुनामा हुनुहुन्छ र उहाँलाई हामीले त अब आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो, एकदमै गलत
निर्दोषलाई
भनेपछि एउटा रेशम चौधरीमाथि अन्याय भयो
हो,
अन्याय भयो,
भन्ने तपाईँहरूको ठहर हो?
अन्याय भयो नि। एउटा निर्दोष व्यक्ति बसेको 9 वर्ष 10 वर्ष भइसक्यो, अनि हामीले कति सहने?
जस्तो अब तपाईँहरू चाहिँ अन्य केही कानुनी बाटाहरू पनि छन्, तपाईँहरूले चाहिँ कानुनविदहरूसँग थप छलफल गर्नु भएको छ कि? किन भन्दा लगभग लगभग कानुनी बाटाहरू त सर्वोच्चले पनि गरिसकेपछि अब सकिएको जस्तो भयो।
हामी कानुनी रूपमा हामी कानुनलाई मान्दै पनि हामी बसेका थियौँ, तर खै त न्याय पाउनु भएन उहाँले।
यो सकिया छैन,
यसले तपाईँहरूलाई एउटा स्तब्ध तुल्यायो होइन?
यो आन्दोलन चाहिँ जारी रहन्छ या
जारी रहन्छ,
जारी रहन्छ
जारी?
एकदम जारी रहन्छ, तबसम्म जारी रहन्छ।
जबसम्म उहाँ छुट्नुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी जारी राख्छौँ। यो
त्यो आन्दोलन भनेको कस्तो हुन्छ? अब तपाईँहरूको कसका विरुद्ध हुन्छ? सर्वोच्चका विरुद्ध हुन्छ अथवा सरकारका विरुद्ध हुन्छ?
न्यायको विरुद्ध हुन्छ, न्यायको
न्यायको
कसका विरुद्ध हुन्छ?
विरुद्ध हुन्छ।
विरुद्ध हुन्छ।
त्यो न्यायको विरुद्ध भनेको कसको एउटा
सर्वोच्च भन्ने न्यायको विरुद्ध हुन्छ।
सर्वोच्च यताउता भन्ने हुँदैन।
प्रतिपक्ष त हुन्छ नि,
आन्दोलनको सुरुवात हो, आन्दोलन अगाडि बढ्ने क्रममा हामी के अरे लागिरहन्छ।
हजुर, जबसम्म उहाँले न्याय पाउनुहुन्न हामी बस्दैनौँ। देशव्यापी आन्दोलन हुन्छ।
देशव्यापी आन्दोलन गर्नुहुन्छ,
हजुर, अब यदि रेशम चौधरीजीलाई छुट्याइएन भने आगो बल्छ देशमा।
आगो बल्छ।
हो,
जस्तो तपाईँहरू अब एक हिसाबले सरकारमा हुनुहुन्छ, अब यसको बारेमा पनि के सोच्नुहुन्छ? के छ सरकारलाई दिएको समर्थन होला अथवा के होला, के हुन्छ?
यो केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय गर्छ। यो हामी त्यसको लागि छुट्टै छलफल गर्दैछौँ।
अब यो केन्द्र कमिटीको बैठकले निर्णय गर्छ।
त्यसको लागि
हजुर
यति बेला यो फैसला आएको केही घन्टापछि तपाईँहरू माइतीघर मण्डलामा आउनु भएको छ।
पनि हामी सरकार बस्दिनँ छ नि,
आजको यो अहिलेको कार्यक्रम चाहिँ खास के हो, के हुँदैछ, के गर्दै हुनुहुन्छ?
हजुर, हजुरलाई अघिदेखि भनिरहेको छु, रेशम चौधरीज्यू हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो भित्र राखेको।
यो आन्दोलन जारी राखिरहँदा तपाईँहरू अब कुन ढङ्गले चाहिँ आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ? अब कुन ढङ्गले बढाउनु
हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ।
शान्तिपूर्ण गर्छौँ।
शान्तिपूर्णले भएन भने हामी जस्तो सुकै आन्दोलनको लागि हामी उभिन तयार छौँ।
हो, मैले अघि भनेकै नि।
भनेपछि तपाईँहरू यो आन्दोलनका लागि जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ
एकदम एकदम
हो,
यदि न्याय नपाएको।
न्याय नपाएसम्म हामी जान्छौँ।
निर्दोष व्यक्तिलाई यसरी फसाउन पाइँदैन नि त।
तर अब कानुनी राज्यमा बसिसके पछाडि सर्वोच्चभन्दा माथि र सर्वोच्चले गरेको फैसलाका विरुद्धमा तपाईँहरू जानु भनेको त त्यो फेरि अलिकति न्यायोचित नहोला, जनताले पत्याउँछन् भने।
यो एउटा प्र्याक्टिस मैले बोलेँ, यो एउटा प्र्याक्टिस के हो भने यो पहिलोचोटि होइन, सर्वोच्चको फैसला पनि पुनरावलोकन भएको अवस्था छ।
हामी बारम्बार हामीले चुप लगाएर बसेको थियौँ नि हिजोको दिनसम्म त।
त्यो कुरा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सुन्न जरुरी छ। सर्वोच्चले फैसला गरेको कुरा पनि तपाईँलाई म चाहिँ प्रमाणै दिनुपर्छ र फलानु केस भनेपछि भन्न सक्छु, तर सर्वोच्चले फैसला गरेको कुरा पनि निर्णय उल्टाएको छ। यसको लागि हामी सडकमा अब आजदेखि आन्दोलन सुरु भयो।
यतिन्जेल यति टाइम हामी कानुनलाई मानेरै, त्यो रुल्सलाई मानेरै हामी चुप लाएर बसेको थियौँ कि उहाँले न्याय पाउनुहुन्छ, हामी किन अगाडि बढ्ने भनेर। तर अति भयो नि त, कति चुप लाएर बस्ने? यत्रो 9-10 वर्ष त हामीले चुप लाएरै बसेको थियौँ नि त।
अति गर्न पाइँदैन नि त।
जस्तो अन्य आरोपीहरूलाई चाहिँ अब केहीको चाहिँ घटाइएको छ होइन, जुन जति वर्षका लागि भनेर त्यो घटाइएको अवस्था छ, कसैले दुईजनालाई चाहिँ एउटा सही खालको एउटा निर्णय गरेको जस्तो पनि देखिन्छ। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले फेरि?
यो त यस्तो, यो त सरासर यो चाहिँ के हो भन्नु होला भने दुई तिनजनालाई चाहिँ ल हामीले यो पनि गऱ्यो है भनेर त यो त सरासर यो चाहिँ यो सेटिङ हो। यो दुई तिनजनालाई चाहिँ हामीले थारू आन्दोलनको लागि त हामीले छुट दिए है, गरे है र भनेर यो गोलबन्द रूपमा चाहिँ रेशम चौधरीलाई चाहिँ नछुटाउने र रेशम चौधरीलाई चाहिँ सकेसम्म चाहिँ भित्रै राख्ने यो योजना हो।
पुरै राजनीति भएको छ, राजनीति एकदम धेरै हो। हो।
अलिकति त हामीले छुट्यो नि त, अलिकति त हामीले छुट्यायो नि त भन्ने हो। सरासर यो चाहिँ रेशम चौधरीलाई चाहिँ निर्दोष मान्छेलाई दोषी बनाउने यो योजना हो, प्लानिङ हो।
तपाईँहरूले सेटिङ भन्नुभयो, त्यो सेटिङ भनेपछि कसले गर्यो होला, किन यसो गरिँदैछ होला, तपाईँहरूलाई चाहिँ के लागेको छ त? किन भन्दा न्यायालय नै न्यायालयसँगै सेटिङ गरिएको हो।
हामीलाई अन्तर्राष्ट्रिय सेटिङ लाग्छ यो।
अनि यदि देशमा न्याय भएको थियो भने त सरकार
सबैले छुट न्याय, यदि न्याय भएको भए सम्पूर्ण न्यायले सम्पूर्ण न्याय पाउनुपर्छ नि त।
हो
आज एउटै मुद्दा, एउटै इस्यु छ, एउटै मुद्दाले कसरी न्याय पाउने कसरी नपाउने
एउटै मुद्दामा किन, एउटै मुद्दामा
10 वर्ष भइसक्यो, 10 वर्ष।
हुन्छ? एउटै मुद्दा होइन, एउटै इस्यु होइन, एउटै घटना होइन, सम्पूर्ण थारूहरू त्यहाँको राजबन्दीहरू निर्दोष छन् भनेर चाहिँ लाल आयोगको प्रतिवेदन भनेको छ क्या।
हो हो हो
तर आज लाल आयोगको सार्वजनिक किन गरेन सरकारले? त्यो हो कि हाम्रो माग भनेको। लाल आयोग सार्वजनिक गरून् भन्ने मात्र हो, हामी अरू केही चाहन्न। आज पुलिसको प्रतिवेदनले मात्रै मान्यता दिने हो भने त हामीले के भन्छ त? लाल आयोगको प्रतिवेदन नै सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो, अरू केही होइन। हामीलाई न्याय चाहियो।
जस्तो अब त्यति बेलाका पीडितको पनि कुरा सुन्ने हो भनेदेखि एकदम बर्बरतापूर्वक भएको घटना प्रति उनीहरूले चाहिँ हामीले चाहिँ न्याय पायौँ भनेर भनिराखेका पनि छन् होइन, के भन्नुहुन्छ?
त्यो मात्र होइन कि त्यो दिन जुन दिन घटना भएको थियो त्यो दिन हाम्रो माननीय रेशमज्यू यहाँ हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, टिकट हेर्नुहोस्, उहाँ यता हुनुहुन्थ्यो, उहाँ काठमाडौँ आउनु भएको थियो। उहाँ त्यहाँ भएको भए, त्यो घटना भएको भए उहाँ कहाँ हुनुहुन्छ?
त्यो दिनको घटना, त्यो घटनामा कहाँ छ हाम्रो रेशम चौधरी?
ल यहाँ हेर्नुहोस्, यो खिच्नुहोस् तपाईँहरूले,
हो।
रेशम चौधरीलाई
यहाँ हेर्नुहोस्, यो खिच्नुहोस्, मेन यो
चाहिँ नि अन्याय
एउटा निर्दोष व्यक्तिलाई राखेको
उहाँलाई निर्दोष गर्ने यहाँ
भएको छ,
9-10 वर्ष भइसक्यो।
हेर्नुहोस्, यो लिनुहोस्।
भूमिपुत्र हुनुहुन्छ उहाँ र उहाँ कुनै पनि कारणले यस्ता चाहिँ कार्य घटनाहरूप्रति उहाँ चाहिँ कार्य कुनै किसिमले चाहिँ कार्य समाहित हुनुहुन्न।
हो,
उहाँ एउटा यो राष्ट्रको एउटा चाहिँ महान पहरेदार सिपाही हो र यो राष्ट्रलाई विखण्डन हुनुहुँदैन, यो राष्ट्रलाई एकाकार बनाउनुपर्छ र हरेक जात जाति धर्म प्रथा परम्परा र संस्कृतिलाई अक्षुण्ण राख्नुपर्छ, त्यसलाई मास्न चाहिँ दिनु हुँदैन। हामी त्यसका निमित्त क्षम्य हुन दिँदैनौँ भनेर चाहिँ यो राष्ट्रका निमित्त, यो राष्ट्रलाई चाहिँ बचाउनका निमित्त हिमाल पहाड तराई र मधेसलाई एकता गर्नका निमित्त लडाइँको मैदानमा लडेको व्यक्ति हो, राजनीतिक रूपमा लडेको व्यक्ति हो र उहाँले कहिल्यै पनि चाहिँ कार्य हिंसा, आतङ्क, हत्या जस्ता कुराहरू कहीँ गरेको प्रमाण कतै भेटिएको छैन। आदरणीय चाहिँ पत्रकार बन्धुहरू,
त्यसो
हो
भए अदालतले के
यो भनेको अन्तर्राष्ट्रिय चाहिँ कार्य यसमा चाहिँ दबाब छ, महत्त्वपूर्ण कुरा।
हेरेर फैसला गरेको अदालतले?
किनभने रेशम चौधरी यो मुलुकमा राजनीतिक रूपमा उहाँ चाहिँ निस्किनु भयो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ अस्तित्व सखाप हुन्छ, नामेट हुन्छ र यो देशमा सम्पूर्ण दुखी, अन्याय अत्याचारमा परेका गरिब, निमुखा र विभिन्न प्रकारका जात जातिहरू जो पिछडिएका छन् ती सबैको उत्थान हुन्छ र हाम्रो अस्तित्व रहँदैन भन्ने किसिमको एउटा नस्लवादी चिन्तनबाट यो दबाब भएको छ र यो नस्लवादी चिन्तनलाई परास्त गरेर आज एउटा रेशमलाई चाहिँ अदालतभित्र, एउटा जेलभित्र हालिएको छ अदालतको निर्णयबाट भने भोलि हजारौँ लाखौँ रेशमहरू यो मुलुकमा जन्माउने काम गरिएको छ। जसका लागि आज हामी आन्दोलित भएका छौँ।
आन्दोलन अब परित्राणवादीहरू नस्लवादीहरूको यो ध्वंसकारी त्यो निर्णयलाई पहिचानवादीहरू अब
हेर्नुहोस् आदरणीय जनसमुदायहरू, पत्रकार बन्धुहरू, तपाईँहरूले यो देशलाई बचाउनका निमित्त, यो देशको रक्षा गर्नका निमित्त अब तपाईँहरू पनि हामीसँग लाग्नुपर्ने हुन्छ।
सबै एकजुट भएर।
एकजुट भएर अगाडि बढौँ र देशको रक्षा गरौँ। नभए यो देश यदि रेशम चौधरी हुनुहुन्न थियो भने तराई विखण्डन हुन्थ्यो। तराईलाई बचाउनको लागि उहाँले आज जेलमा बस्नु परेको छ। यो पत्रकार बन्धुहरूले आवाज उठाएर यो सरकार, यो चाहिँ तपाईँको दलाल लेन्डुबेहरू, यो अमेरिकी चाहिँ एजेन्टहरू, इन्डियन एजेन्टहरूलाई चाहिँ हामीले ध्वस्त बनाऊ र यसका निमित्त सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्र र बन्धुहरूलाई।
अब म थोरै एलिजाजीसँग कुराकानी गर्छु। तपाईँ जसरी पार्टीमा जानुभएको थियो, एउटा रेशमजी अन्याय पर्नु भएको कुरा तपाईँले पनि विगतमा गर्नुभएको थियो होइन?
हजुर आउनु।
उहाँ एउटा विविध उहाँका क्षमताहरू थिए, उहाँ एउटा राष्ट्रका लागि र एउटा जनताले पनि जनमतले मन पराएको जस्तो देखिन्थ्यो, किनभने जेलमा हुँदा पनि उहाँले एउटा जुन खालको बहुमत प्राप्त गर्नुभएको थियो। यो घटनाले चाहिँ तपाईँहरूलाई साँच्चै स्तब्ध बनाएको हो?
एकदमै, किनकि मुख्य हेड मान्छे नि भित्र भएपछि हामीलाई कति गाह्रो होला हामी कार्यकर्तालाई पछाडि।
अब यो पार्टी पङ्क्तिले यसलाई कसरी अब ग्रहण गर्ला? किन भन्दाखेरि यो तपाईँहरूले त भन्नुभयो अब यसका विरुद्ध सडकमा जान्छौँ भन्ने, यो एउटा देशप्रति कोही मानिसहरूमा एउटा संशय भनौँ, न्यायालयप्रति नै विश्वास नभएको जस्तो पनि देखियो तपाईँहरूको कुरा हुँदाखेरि। एउटा निर्दोषले न्याय पाएन भने त त्यो त
त्यो त
छैन
भएन नि, होइन?
आज हामीले त्यो त आज एकदमै हो।
छैन छैन, न्याय पाएको।
न्यायालय यसमा चाहिँ कसरी विश्वास गर्नु?
कसरी विश्वास गर्नु हेर्नु न, एउटा निर्दोष व्यक्तिलाई हो कसरी
यदि न्याय नै बिक्छ भने हामीले कसरी विश्वास गर्ने र हामीले न्याय कहाँ पाउने त?
अब एउटा सच्चा तपाईँको इमान्दार एउटा तपाईँको नागरिकले तपाईँको दुःख भोग्दो रहेछ, तपाईँको त्यो चाहिँ एकदम न्याय पाउँदो रहेछ भने त यही घटनाबाट
हो नागरिक।
एलिजाजी, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको ब्रह्मले के भन्छ, यो घटना किन यस्तो भयो र किन यो गरिँदैछ, को
प्रश्न भएको छ नि।
यो त अघि हाम्रो उहाँ नेताजीले भने जस्तो एकदमै राजनीति भएको छ भित्र, एकदमै अन्तर्राष्ट्रिय रूपमा एकदमै।
लागिराखेको छ? अब यसका विरुद्ध तपाईँहरूको मुख भनेको
हामी एकदमै जबसम्म हाम्रो रेशम चौधरीज्यू, हाम्रो माननीयज्यू जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी देशव्यापी रूपमा हामी सडकमा उत्रिनेछौँ।
यसमा कुनै तुक छैन। हामी तब देशव्यापी रूपमा अब शान्तिपूर्ण आन्दोलन सुरु गर्छौँ हामी।
एकदमै शान्तिपूर्ण आन्दोलन आजबाट गरिसके, थाली पनि सकेका छौँ।
यसमा हामी आजबाट आन्दोलन घोषणा गरिसक्यौँ र अब अहिले थालिसक्यौँ।
हजुर
हो, थाल्नुभयो, आन्दोलन सुरु
अब हामी
हजुर,
गर्नुभयो। यो आन्दोलन कसका विरुद्ध? सरकारका विरुद्ध, न्यायालयका विरुद्ध, कसका विरुद्ध?
यो एकदम
नस्लवादीहरूको विरुद्ध
न्याय न्याय नै न्यायकै लागि हो।
नस्लवादी न्यायालय र नस्लवादी यो राज्य सङ्घीयता जसले
न्यायकै लागि, उहाँकै न्यायकै
न्याय चाहियो
सम्हालिरहेछ यिनीहरूको विरुद्ध
लागि हो।
जुन हामीले न्याय पाउनु ठाउँमा हामी न्याय नै
हाम्रो निरन्तर रहनेछ हाम्रो
एउटा निर्दोष व्यक्तिको न्यायको लागि हो, एउटा निर्दोष व्यक्तिको न्यायको लागि हो।
पाउँदैनौँ भने हामीले त गर्नै पर्यो नि।
एउटा पार्टीको सुप्रिम कमान्डरलाई एउटा निर्दोष व्यक्तिलाई यहाँ फसाइन खोज्दैछ, विभिन्न जाल जेल गरेर फसाइन खोज्दैछ।
हो, राजनीति एकदमै धेरै
अघि नै हाम्रो साथीले भनिसक्नुभयो, यसमा
षड्यन्त्र, ठुलो
षड्यन्त्र छ।
षड्यन्त्र छ,
षड्यन्त्र भइरहेछ यहाँ।
हो हो।
यसमा षड्यन्त्र छ। सबै यसो यसो भन्ने, सबै गर्छु गर्छु भन्ने, केही पनि नगर्ने, सबै यो टिकापुर घटना होइन, आन्दोलन हो।
यो राजनीतिक घटना भन्ने कुरा त यो सबैलाई सर्वविदितै छ त, यो राजनीतिक घटना हो भन्ने कुरा त
तपाईँले यो कुरा बुझ्न प्रश्न छ। टिकापुर घटना होइन, यो आन्दोलन हो। यो आन्दोलनमा आन्दोलनका साथीहरूलाई चाहिँ यो मैले अघि नै भनिसकेँ, तपाईँको एउटै मुद्दामा यत्रो मान्छेहरू छन्, कसैलाई चाहिँ न्याय दिने, कसैलाई चाहिँ अन्याय गर्ने भनेको यो सबै घुमाएर के गर्न खोजेको भने रेशम चौधरीलाई चाहिँ भित्र राख्नै पर्छ।
उहाँलाई मात्रै किन राखियो?
त्यसो हो भने आज दुईजना उहाँहरू चाहिँ
उहाँलाई मात्रै किन राखियो?
तिनजना
तिनजना के अरे त्यहाँबाट के अरे भनौँ उनीहरू
छुट्नको लागि
उहाँले आन्दोलन गरेको भनेर सुन्नुहोस्, नो विरुद्ध होइन,
छुटा हुनुभयो। त्यसो भने उहाँहरूको त्यो चाहिँ उहाँहरूको विरुद्ध हुनुहुन्छ तपाईँहरू त्यो भने?
होइन, विरुद्ध होइन, न्याय दिँदा सबैलाई न्याय
विरुद्ध होइन, उहाँहरू हाम्रै मान्छे हो।
त्यसो भनिरहँदाखेरि कोहीलाई के गरियो, कोहीलाई लाखा
दिनु पर्यो के।
एउटै मुद्दामा तपाईँ आफू एउटै मुद्दामा उहाँहरू
पाखियो गयो।
कसैलाई चाहिँ सफाइ
तिनजना भनेको आन्दोलन हामीले गरेको हो भनेर स्वीकारेको व्यक्तिहरू हो।
हजुर,
स्वीकारेको व्यक्तिहरूलाई चाहिँ तपाईँको अहिले सफाइ दियो, ठिक छ, त्यो हामी
छुटकारा।
त्यसैले मतलब तपाईँहरू।
स्वीकार्छौँ। होइन होइन, यो भनेको त यो हामी मुद्दा एउटै हो।
मेन रेशम चौधरीलाई चाहिँ न्याय किन दिएन त? हाम्रो सवाल त्यहाँ हो के।
रेशम चौधरीलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ दोषी ठहराइयो त?
एउटै मुद्दामा कसैलाई दिने कसैलाई नदिने को कारण के हो त?
एउटै मुद्दामा किन दोषी
कसैलाई न्याय दिने,
आखिर
कसलाई न्याय
कसैलाई
आन्दोलन घटना
दिनुभयो?
कसैलाई न्याय दिने कसैलाई न्याय नदिने
त एउटै हो नि। एउटै
घटना एउटै हो
एउटै घटनामा
घटनामा तपाईँको पात्र मात्रै फरक भएर कसैलाई चाहिँ तपाईँको छुटकारा, कसैलाई चाहिँ के अरे जन्मकैद भन्ने हुन्छ।
रेशम चौधरीले न्याय नपाउनुको कारण के हो? हामीलाई त्यो चाहियो के।
उहाँलाई मात्रै किन न्याय पाउनु भएन त? उहाँले मात्रै किन न्याय पाउनु भएन त?
तपाईँहरूको अहिले यहाँ अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, रेशमजीको श्रीमती पनि हुनुहुन्छ र मन्त्री पनि हुनुहुन्छ, उहाँ पनि आउने कार्यक्रम छ कि के छ?
हजुर
होइन। अहिले अन the spot हाम्रो 7वटा प्रदेश प्रमुखहरू हुनुहुन्छ पार्टीको, यहाँ 7जना पार्टी प्रदेश प्रमुखहरू हुनुहुन्छ।
हजुर, सबैजना हुनुहुन्छ।
उहाँ चाहिँ लुम्बिनीको साथीहरू कहाँ कहाँ हुनुहुन्छ प्रदेश
हामी
सबैजना यतै हुनुहुन्छ।
प्रमुखहरू सबैजना यहीँ हुनुहुन्छ।
यहीँ छौँ, यहीँ छौँ।
अहिले हामीले पार्टीसँग छलफल भन्दा पनि मौखिक रूपमा छलफल गरेर 7वटा प्रदेश प्रमुखहरूको चाहिँ भेला भएर हामीले यो आन्दोलन घोषणा गरेको।
हामी भेला भएका छौँ।
हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ।
अरू साथीभाइहरू आउँदै हुनुहुन्छ। हजुर।